Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज धेरै कमेन्टहरू पनि मैले पाएको थिएँ, त्यही भएर आज यो डाइस सम्बन्धी नै गरौँ। डाइसको पनि अधिकृतमा आइक्यूमा सोधिरहेको हुन्छ प्रश्न, त्यही भएर डाइसको गर्ने क्रममा सबभन्दा पहिला डाइस भनेको के हो थाहा पाऊँ, त्यसपछि रुल्सहरू गरौँला र अनि दुई चारवटा प्र्याक्टिस गरौँला। र मसँग त्यति धेरै डाइसको क्वेसनै उपलब्ध छैन, मनराज सरकोमा क्वेसन छैन डाइसको त्यति धेरै, त्यही भएर त्यति धेरै नै मैले एउटा पनि भेटाउन सकिनँ कि खोज्न नसके हो। तपाईँहरूसँग छ भने मलाई स्मार्ट जीकेमा राखिदिनु होला, म सोल्भ गरेर, अथवा कुनै प्रब्लम छ डाइसमा भनेपछि तपाईँहरू मलाई राख्नुहोस्, म त्यसलाई सोल्भ गरेर देखाइदिन्छु। अब स्ट्यान्डर्डको बारेमा तपाईँले थाहा पाउनुभयो खोज्नुभयो भने स्ट्यान्डर्ड डाइस भनेको जुन नर्मल डाइस हामीले जुन युज गर्छौँ, हामीले जुन घरमा लुडो खेल्दा अथवा खेल्दा जुन युज गरेका हुन्छौँ त्यही नर्मल डाइस के हो त? स्ट्यान्डर्ड डाइस हो। स्ट्यान्डर्ड डाइसमा के हुन्छ तपाईँको जुन भ्यालु दिएको हुन्छ त्यसको अपोजिट साइड, जस्तै 1 को अपोजिट साइडमा अथवा जुन फेस तीनवटा फेस देखिन्छ त्यसको सम, दुईटाको सम कहिले पनि 7 हुनु भएन र अपोजिट जहिले पनि 7 हुनु पर्यो। जस्तै 1 को अपोजिट के हुन्छ? 6 हुन्छ र 1 + 6 हेर्नुभयो भने के हुन्छ त? 7 हुन्छ। त्यस्तै 2 को अपोजिटमा जहिले पनि के हुन्छ? स्ट्यान्डर्ड डाइसमा 5 हुन्छ र 2 + 5 को सम हेर्नुभयो भने कति हुन्छ? 7 हुन्छ। त्यस्तै 3 को अपोजिटमा जहिले नि 4 हुन्छ, स्ट्यान्डर्ड डाइसको कुरा गर्दैछु म, र त्यसको सम पनि कति हुन्छ त? 7 हुन्छ। जहिले पनि स्ट्यान्डर्ड डाइसमा राखेकै हुन्छ 1 को अपोजिटमा 6, 2 को अपोजिटमा 5, 3 को अपोजिटमा 4, किन? त्यसको सम 7 हुनै पर्छ, त्यसको सम 7 हुनै पर्छ। त्यस्तै अर्डिनरी भनेको जुनसुकै पनि हुन सक्छ, अर्डिनरी डाइस जुनसुकै हुन सक्छ, जे पनि हुन सक्छ, नम्बर हुन सक्छ, फिगर हुन सक्छ, एबिसिडी हुन सक्छ, जे पनि हुन सक्छ, एबिसी जे पनि हुन सक्छ अर्डिनरी डायर। त्यो इरर डायस पनि भनिन्छ, त्यसमा कुनै ल हुँदैन राख्ने। जस्तै यसमा 3 + 4 भनेको 7 हुन्छ, त्यस्तै यसमा यहीँ पनि 7 राखिदिन सक्छ तपाईँले। 5, 2 र 1 भनेपछि 5 र 2 के हुन्छ? 7। भनेपछि यो के भयो त? यसरी यो थाहा पाउने तरिका पनि हो कि यो इरर डायस हो कि स्ट्यान्डर्ड डायस हो। इरर डायस पनि भनिन्छ यसलाई, इरर डायस। र थाहा पाउनको लागि कहिले पनि सम is 5 + 2 को सम 7 हुँदा नि सेम फ्रन्टमा म्याटर गर्दैन, तर स्ट्यान्डर्ड डायसमा एउटै फेसमा कहिले पनि 7 हुँदैन। र यो तरिका पनि हो थाहा पाउन लागि कि डायस स्ट्यान्डर्ड हो कि non standard, ordinary or error हो भनेर थाहा पाउने तरिका पनि यही हो। आज मेरो डस्टरले अलिकति सफा गरिराखेँ नि, त्यो कपडैले सफा गरौँ। र अर्को कुरा, तपाईँहरूले धेरैजनाले स्मार्ट जीकेमा पेजमा, फेसबुक पेजमा पठाइराख्नु भएको छ क्वेसनहरू, म त्यति बेलै सोल्भ गरेर सकेसम्म चाँडै सोल्भ गरेर त्यसलाई पठाइरहेको छु। तपाईँहरूलाई पनि छ भने जुनसुकै आइक्यूको प्रब्लम, जे प्रब्लम छ, शाखा अधिकृतको या जीकेको प्रब्लम होस् या तपाईँले आइक्यूको प्रब्लम होस् या म्याथमेटिक्सको प्रब्लम होस् या इङ्ग्लिसको प्रब्लम होस्, तपाईँ मलाई स्मार्ट जीके पेजमा पठाउन सक्नुहुन्छ। स्मार्ट जीके पेजमा पठाउनु भयो भने म त्यसलाई सकेसम्म सोल्भ गरेर पठाइदिन्छु तपाईँहरूलाई। र तपाईँ यो अनलाइनबाटै जे पनि सिक्न सक्नुहुन्छ। मैले सिकाउन सक्ने तपाईँहरूलाई यहीँबाट सिकाउने प्रयास गर्छु। तपाईँ कतै दौडिराख्नु पर्दैन। यदि तपाईँ बाहिर कतै काममा हुनुहुन्छ भने स्मार्ट जीकेको जीकेहरू डाउनलोड गरेर राख्नुहोस् र घर बाहिर भएको बेलामा हेडफोन लगाएर सुनेर बस्नुहोस्। त्यसलाई सक्दो खर्च समय पढ्नमै खर्च गर्नुहोस्। शाखा अधिकृत भनेको सजिलो छैन, लोकसेवा भनेको सजिलो छैन, तर पढिराख्नु भयो भने धेरै सजिलो छ। तपाईँले हरेक समय पढाइमै ध्यान दिनुभयो भने धेरै सजिलो छ। ल अब कुरा गरौँ डाइसको, ओपन र क्लोज डाइसको कुरा गरौँ। ओपन डाइस भनेको के, क्लोज डाइस भनेको के? हामी जुन तीनटा फेस मात्र यदि डाइसको देखिया छ भने त्यो के हो त? क्लोज डाइस हो। यहाँ 1, 2 र 4 देखिराख्नु भएको छ भने यो के हो त? क्लोज डाइस हो। र क्लोज डाइसको यो कुन डाइस हो त? स्ट्यान्डर्ड डाइस हो। किन? देखिएको फेसको सम 7 छैन। यसमा ओपन डाइस भनेको कस्तो हुन्छ त? यसरी यदि डाइसलाई रिप्रेजेन्ट गरिएको छ भने त्यो भनेको ओपन डाइस हो। यसरी यदि रिप्रेजेन्ट भएको छ भने त्यो डाइस भनेको के हो त?
ओपन डाइस हो, 1 2 3 4 5 6। अब यसमा कन्फ्युज नहुनुहोस्, जसरी राखिदिँदा नि हुन्छ, म्याटर गर्दैन त्यसले, किनभने यो तपाईँले यो स्ट्यान्डर्ड नन स्ट्यान्डर्डको भन्न सकिन्छ, त्यसलाई दुइटै भ्यालु डाइसमा हुने भनेको हो। यसलाई मात्र यस्तोमा तपाईँले मात्र स्ट्यान्डर्ड हो कि नन स्ट्यान्डर्ड हो भनेर थाहा पाउनुहुन्छ, यस्तोमा तुरुन्तै थाहा पाउनु न, गरेर मात्र थाहा हुन्छ त्यसलाई। यसमा चाहिँ तुरुन्त थाहा पाउँछ तपाईँले दुईटाको सम भनेको 7 भयो भने त्यो स्ट्यान्डर्ड होइन र भएन भने त्यो स्ट्यान्डर्ड हो, जस्तै कि यो स्ट्यान्डर्ड डाइस हो। अब ओपन र क्लोज डाइस बुझिसकेपछि तपाईँले आज अर्को के बुझ्नुहोस् त, अब क्लोज डाइसको पहिला कुरा गरौँ अनि पछि ओपन डाइसको कुरा गरौँ। हामीले क्वेसन कुन अनुसारले सोध्छ त्यसमा मैले क्लोज डाइसको तिन चारवटा लहरू बताउँछु तपाईँलाई, तिन चारवटा लबाट कसरी सोल्भ गर्ने क्लोज डाइसको क्वेसन त्यो चाहिँ सिकौँ। मानौ फर्स्ट केस, केस 1 राखिदिउँ यसलाई। केस 1 मा यदि स्ट्यान्डर्ड डाइस छ है त, पहिला यदि स्ट्यान्डर्ड डाइस छ, स्ट्यान्डर्ड डाइस भनेको के त, जुनको फ्रन्ट साइडको भ्यालु, जुन डाइसको फ्रन्टको जुन भ्यालु छ त्यो फ्रन्टको भ्यालु के हुन्छ त 7 छैन। जस्तै 4 1 7 भएन, 4 2 7 भएन, 2 1 7 भएन, भनेपछि यो स्ट्यान्डर्ड डाइस छ। स्ट्यान्डर्ड डाइसमा जहिले पनि मानौ तपाईलाई के सोध्यो यहाँनिर कि दुईटा डाइस दियो तपाईलाई, यहाँनिर अर्को डाइस पनि दियो, डाइस बनाउने तरिकाहरू तपाई जसरी पनि बनाउन सक्नुहुन्छ। तपाईलाई अर्को डाइस दियो 3 6 र 5, यसको पनि सम छैन भनेपछि यसरी निकाल्न भन्यो र कुनै मिलिरहेको छैन र भन्यो कि मानुस् 2 को अपोजिट के हुन्छ, 2 को अपोजिट के हुन्छ भनेर भ्यालु निकाल्नुहोस्, 2 को अपोजिट भ्यालु निकाल्नुहोस्। त्यही त अर्को साइडमा अर्को अपोजिट साइडमा के हुन्छ भनेरै सोध्छ क्वेसन जहिले नि। भनेपछि सिम्पल, यदि स्ट्यान्डर्ड डाइस छ भने सिम्पली केस 1 मा के गरिदिनुहोस्, 2 प्लस कति 7 हुन्छ थाहा छ हामीलाई, स्ट्यान्डर्डमा अपोजिट साइडको सम जहिले नि 7 हुन्छ त 2 प्लस 5 इक्वल्स टु 7 हुन्छ भनेपछि 2 को अपोजिट के भयो, 5 भयो। क्लियर? स्ट्यान्डर्ड डाइस छ भने जस्तै यहाँ 5 को अपोजिट सोध्यो भने के हुन्छ, 5 को अपोजिट 2, 3 को अपोजिट 4, किन 4 प्लस 3 इक्वल्स टु 7, सिम्पल। किनभने हामीलाई थाहा छ स्ट्यान्डर्ड डाइसको अपोजिट साइडको सम भनेको 7 हुन्छ, स्ट्यान्डर्ड डाइसको अपोजिट साइडको सम भनेको 7 हुन्छ। भनेपछि स्ट्यान्डर्ड डाइस दिएको छ भने तपाईले एक्ज्याक्टली दुईटा जोडेर कति आउँछ त्यही त्यसको अपोजिट हो। 3 सोध्यो भने 3 प्लस 4 7 भनेपछि 4 भयो। यदि 2 सोधेको छ भने 2 प्लस 5 इक्वल्स टु 7, 6 को अपोजिट सोधेको छ भने 6 प्लस 1 इक्वल्स टु 7। भनेपछि तपाईले के हुन्छ 7 को के सम के जोडेर 7 आउँछ स्ट्यान्डर्ड डाइसमा है त, फेरि त्यो चाहिँ याद राख्नु होला, स्ट्यान्डर्ड डाइसमा जे हुन्छ त्यसलाई। अब यहाँनिर 5 राखिदियो भनेपछि यहाँनिर 5 राखिदियो, यहाँनिर 2 राखिदियो। अब तपाईलाई यहाँ सोध्दैछ कि अब भ्यालु निकाल्नुहोस्। यति बेलामा केस 2 राखिदियो बेला यस्तो अवस्थामा तपाईले कसरी गर्ने भनेपछि एउटा हेर्दाखेरि यसमा त दुईटा देखियो, दुईटा कमन भएको नगरौँ, पहिला यसलाई अर्कै राखिदिउँ, 6 राखिदिउँ, let it be 6। 6 राख्दा नि यो के हो त 6 प्लस 4 प्लस 2 भनेपछि एउटा स्ट्यान्डर्ड एउटा नन स्ट्यान्डर्ड डाइस छ, दुईटै इक्जाम्पल छ, दुईटैमा यो ल लाउन सक्नुहुन्छ तपाईँले, स्ट्यान्डर्ड नन स्ट्यान्डर्डमा पनि। तर पहिला नन स्ट्यान्डर्डको कुरा गरौँ। नन स्ट्यान्डर्डमा कुरा गर्दा तपाईँको यसमा फिक्स हुँदैन के राखिन्छ भनेपछि भने यसलाई लिँदाखेरि कुनै दुईटा डाइसमा यदि जे कमन छ अथवा अघिको यो सेकेन्ड रुल अर्कै रुल राख्दैौँ, जुन राख्नु भयो भने हुन्छ। यसमा हेर्नुहोस् 5 दिँदा दुईटै के छ त यो मिलेको छ, दुईटा मिलेको देख्नुभयो भने स्ट्यान्डर्ड होस् या नन स्ट्यान्डर्ड होस्, दुईटा यदि मिलिरहेछ भने रिमेनिङ साइड चाहिँ अपोजिट हुन्छ। 4 को अपोजिट के हुन्छ त 6 हुन्छ, 4 को अपोजिट के हुन्छ त 3 हुन्छ, 4 को अपोजिट के हुन्छ 3 हुन्छ। त्यस्तै अर्को अब केस 2 मा जाउँ।
केस 1 गरे हामीले। केस 1 मा के थियो त, यदि स्ट्यान्डर्ड डाइस छ भने त्यो स्ट्यान्डर्ड डाइसमा जहिले पनि कुनै नम्बरको अपोजिट फाइन्ड गर्यो भने 7 जे जोडेर 7 आउँछ, 2 छ भने 2 मा 5 जोडे 7 आउँछ भनेपछि 2 को अपोजिट 5, 5 को अपोजिट 2, यही हुन्छ सिम्पली, एकदम सिम्पल। केस 2 मा हेरौँ, जति बेला डाइस मानौ सेकेन्डमा दुईटा डाइस लिउँ, दुईटा डाइस लिने क्रममा अलिकति फिगर बनाउन समय नै लागिरहेछ। 1 2 4 दिदिउँ यहाँ, 5 अनि 1 र 4 दिदिउँ यहाँ। भनेपछि यति बेला जति बेला दुईटा डाइस दिएको बेलामा यदि कुनैको दुईटा इक्वल छ, यहाँ हेर्नुहोस् त 4 र 1 इक्वल छ, 4 र 1 इक्वल छ दुईटैमा, दुईटा कुनै डाइसमा जतिवटा दियोस् दुईटा यदि तपाईँले इक्वल देख्नुभयो भने र यहाँनिर सोधिरहेछ कि टूको अपोजिट निकाल्नुहोस् भनेपछि टूको अपोजिट निकाल्ने क्रममा के हुन्छ, जुन बाँकी हुन्छ त्यही त्यसको अपोजिट हुन्छ। टूको अपोजिट 5, 5 को अपोजिट 2 हुन्छ। जुन बाँकी देखिरहेको छ यदि डाइसमा दुईटा भ्यालु इक्वल छ भनेपछि जुनको तपाईँले बाँकी रिमेनिङ 1 जुन छ, जसरी यसमा 5 भयो, 4 र 1, 4 र 1 इक्वल, रिमेनिङ 1 के हुन्छ त एक अर्काको अपोजिट हुन्छ। रिमेनिङ 1 के हुन्छ त एक अर्काको अपोजिट हुन्छ। केस 2 भयो। केस 3 मा हेर्नुहोस्, केस 3 गर्दाखेरि केस 3 को इक्जाम्पल हेर्नुहोस् एउटा। केस 3 मा के गर्नु होला, जहिले पनि अलिक ठुलै फिगर बनाऊ, हेर्न सजिलो हुन्छ। केस 3 मा अलि फिगर बनाउन टाइम लागिरहेछ, केही छैन, तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, साथीहरूमा सेयर गर्नुहोस्, समय बाँकी छैन, समय एकदमै कम छ तपाईँहरूलाई। अब अनि 4 2 र 6 राखिदिउँ यहाँ। अब यो स्ट्यान्डर्ड होस् नन स्ट्यान्डर्ड होस् यसलाई नसोच्नुहोस्। अब के भनिरहेछ यहाँ, दुईटा कुनै इक्वल छ, सरी एउटा दुईटाको त सेकेन्ड केसमा भइहाल्यो, एउटा एउटा मात्र इक्वल छ, दुईटै डाइसमा एउटा एउटा मात्रै इक्वल भएको बेला के गर्ने? यदि यो स्ट्यान्डर्ड अहिले त देखिराख्नु भएको छ तपाईँले स्ट्यान्डर्ड डाइस हो, यसलाई डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। 4 को अपोजिट के होला त, 7 माइनस 4 गरिदिनु भयो भने 3, भने 4 को अपोजिट 3 होला। तर त्यसरी नगरेर यो यदि नन स्ट्यान्डर्डमा आयो भने गाह्रो हुन्छ, त्यही भएर यो नन स्ट्यान्डर्डकै सम्झिनु यसलाई। अब गऱ्यो भने यसको तरिका के हो त, क्लकवाइज बुझ्ने, जहाँबाट नम्बर जुन जुन इक्वल छ त्यसको क्लकवाइज लाइन तान्ने, क्लकवाइज लाइन तान्ने र के गर्ने, यहाँ लेख्ने, पहिला जुन नम्बर छ त्यसलाई लेखिदिने 4, त्यसपछि पहिलोको हेर्नुहोस् 4 अनि 1 लेखिदिने अनि 5 लेखिदिने, क्लकवाइज है त, क्लकवाइज। दोस्रोको फेरि 4 लेखिदिने, यो दुइटै इक्वल छ दुइटैमा, 4 पछि के छ 6, 6 पछि के छ 2 आयो, क्लकवाइज है त, क्लकवाइज लेखेको छु हेर्नुहोस् त, 4 को 4 लेखे, 1 को 1 लेखे, 5 को 5 लेखे, क्लकवाइज डाइरेक्सनमा। त्यता पनि 4 6 र 2, 4 पछि 6, 6 पछि 2, यही होइन, 4 पछि 6, 6 पछि 2, यहाँ पनि 4 पछि 1, 1 पछि 5, क्लकवाइज डाइरेक्सनमा लेखेँ। अब तपाईँले स्ट्यान्डर्ड डाइस भएको बेलामा के भयो त, स्ट्यान्डर्ड डाइस भएको बेलामा त तपाईँ डाइरेक्ट थाहा पाउनुभयो यो हो भनेर। र यहाँनिर जति बेला नन स्ट्यान्डर्ड डाइस छ 7बाट माइनस गरिदिनु भने त्यही नम्बर त्यसको अपोजिट आउँछ, स्ट्यान्डर्ड डाइसमा भइहाल्यो। नन स्ट्यान्डर्डमा इरर डाइसमा के हुन्छ त, अब तपाईँले के के आइसक्यो यहाँ हेर्नुहोस्, 1 आइसक्यो, 5 आइसक्यो, 6 आइसक्यो, 2 आइसक्यो। सोधिरहेछ के को अपोजिट, 4 को अपोजिट सोधिरहेछ भने 4 को अपोजिट के हो भनेर सोधिरहेछ भने के हुन्छ, कुन नम्बर बाँकी भयो हेर्नुहोस् त, 4 को अपोजिट के हुन्छ, 1 आइसक्यो, 5 आइसक्यो, 6 आइसक्यो, 2 आइसक्यो, भनेपछि के बाँकी भइदियो, 3 बाँकी भइदियो। भनेपछि 4 को अपोजिट के छ त, 3 छ। यो कति बेलाको अवस्था देखाएको हुन्छ, जति बेला दुईटा एउटै कुराको दुईटा फेस देखाएको हुन्छ, एउटा डाइसलाई दुईटा फेस देखाउँदा, दुईतिरको फेस हेर्दा यस्तो देखाउँदा यसरी क्लकवाइज डाइरेक्सनमा लेख्नुहुन्छ। जुन नम्बर बाँकी हुन्छ, जुन नम्बर बाँकी छ त्यही नम्बर त्यसको अपोजिट हुन्छ। 4 को अपोजिट 3, 1 को अपोजिट 6, अब जे को अपोजिट हो, 5 को अपोजिट 2। अब यहाँनिर 5 को अपोजिट सोध्दा भए के हुन्थ्यो, 5 को अपोजिट 2, 1 को अपोजिट सोध्दा भए के हुन्थ्यो, 1 को अपोजिट 6, 6 को सोध्दा भए 1 हुन्थ्यो, 2 को सोध्दा भए 5 हुन्थ्यो, त्यस्तै 3 को 4, 4 को 3 भयो। फेरि बुझौँ, जति बेला एउटा नम्बर बाँकी इक्वल हुन्छ त्यति बेला के गर्ने, क्लकवाइज डाइरेक्सनमा लेख्ने, क्लकवाइजलाई यसरी लेख्ने 4 1 5 क्लकवाइजमा लेख्ने, त्यसकै ठ्याक्कै तल फेरि 4 देखि सुरु गरेर के हुन्छ अर्कोको 6 2, अब एकले अर्काको, अब जुनसुकै तपाईँले सोधौँ त्यसलाई तपाईँले एन्सर गर्न सजिलै सक्नुहुन्छ।
तपाईले सजिलै एन्सर दिन सक्नुहुन्छ। दुईटा इक्वल भएको बेला पनि भयो, एउटा इक्वल भएको बेला पनि भयो। रुल्सहरू यी नै छन्, यहीबाट तपाईलाई सोध्छ क्वेसनहरू। अब ओपन डाइसको कुरा गरौँ। क्लोज डाइस त भयो, ओपन डाइसमा के गर्ने त? ओपन डाइस कि अझ बाँकी छ कुनै रुल? एउटा कहिलेकाहीँ अर्को क्वेसनहरू पनि हुन्छ। रुल नम्बर 4 पनि बनाइदिउँ न त यसलाई। ल, एउटा रुल नम्बर 4 मा तपाईले मान्नु यहाँनिर दिएको छ एउटा डाइसको तिनटा फेस दिएको छ तपाईलाई, 1 3 र 2 दिएको छ। यतातिर के दिएको छ? 3 3 नदिउँ, यहाँ चाहिँ 5 6 र 4 दिएको छ। 5 6 र 4 दिएको छ, इक्वल दिएको छैन कुनै पनि। भनेपछि के हुन्छ? जुन बेला जति बेला इक्वल दिएको हुँदैन कुनै बेला, त्यति बेला के गर्ने त? यसको टपको अपोजिट हुन्छ, साइडको अपोजिट 4 हुन्छ, 6 को अपोजिट 3 हुन्छ। सिम्पल। जति बेला इक्वल दिएको हुँदैन टप टपसँग अपोजिट हुन्छ, साइड साइडसँग, लेफ्ट साइड लेफ्ट साइडसँग, राइट साइड राइट साइडसँग, है त। यो पनि हुन त यस्तो क्वेसन कहिले नसोध्ला, तर सोध्यो भने पनि त्यही बुझ्नुहोस्, सिम्पल। जो जति बेला दुईटैमा कुनै इक्वल दिएको छ भने यसको अपोजिट माथिको अपोजिट माथि, तलको अपोजिट साइडको अपोजिट साइड, अनि लेफ्ट साइडको लेफ्ट साइड, राइट साइडको राइट साइड हुन्छ अपोजिट भनेर। अब एउटा इक्जाम्पलबाट जाउँ न त। हुन त मसँग क्वेसन छैन, मैले एउटा क्वेसन आफैले बनाएको छु, त्यो क्वेसनबाट म क्वेसन बनाएकै क्वेसनबाट गरौँ। अब कहिलेकाहीँ यसलाई डाइसलाई यसरी लेखिदिन्छ, यसरी मात्र लेखिदिन्छ है त। 5 2 र 3 दिन्छ, यहाँनिर तपाईलाई 4 5 र 2 दिन्छ र सोध्छ 3 को अपोजिट फाइन्ड गर, 3 को अपोजिट के छ भनेर फाइन्ड गर भन्यो भने यो फाइन्ड गर्दाखेरि तपाईले कसरी फाइन्ड गर्ने त? यस्तो क्वेसन दिँदाखेरि 5 3 र 2 दिएको छ र त्यहाँतिर 4 2 र 5 दिएको छ भनेपछि कुन केसलाई यो मिल्यो हेर्नुहोस् त। 2 र 5, 2 र 5 दुईटा इक्वल भएको केस भएन, दुईटा इक्वल भएको केस हो यो। दुईटा इक्वल भएको केसमा मैले के भनेको थिएँ? जुन हुन्छ बाँकी, जुन बाँकी छ, जस्तै 3 बाँकी छ भने 3 4 को अपोजिट, 4 3 को अपोजिट, भनेपछि 3 को अपोजिट के हुन्छ? 4 हुन्छ। त्यस्तै अर्को एउटा अर्को इक्जाम्पल पनि लिइराखौँ। यहाँ दिएको छ इक्जाम्पल, यहाँ 3 छ, 6 छ, 2 छ, अर्को फेरि 3 छ, 5 छ र 6 छ, यहाँ 4 छ, 3 छ र 5 छ। अब यहाँ तपाईले धेरै इक्वल देखिराख्नु भएको छ। पहिला हेरौँ दुईटा इक्वल भएको छ कि छैन। यो र योमा हेर्दाखेरि 3 इक्वल छ, तर एउटा 3 3 मात्र इक्वल छ। अब यो र योमा हेरौँ तिनटा दिएको अवस्थामा है, 3 5 3 5 हेर्नुहोस् दुईटा इक्वल छ भनेपछि दुईटा वाला रुल लगाउने चाँडै हुन्छ। एउटा वाला लगाउँदा पनि यसरी लेख्नु पर्यो, क्लकवाइजमा लेख्नु पर्यो, त्यही भएर टाइम लाग्छ। एउटाले पनि तपाईँ गर्नुभयो भने उही एन्सर आउँछ, त्यो पनि गरेर देखाइदिउँला म। तर तपाईँ दुईटाबाट गर्ने कोसिस गर्नु पहिला। दुईटाबाट दुईटा मिल्ने छ भनेपछि यो दुईटाको दुईटा मिल्नुको अर्थ के हो? तपाईँलाई 4 को सोध्यो भने 6 अपोजिट, 6 को सोध्यो भने 4 अपोजिट। अब तपाईँले यहाँ 2 को अपोजिट सोध्यो, 2 को अपोजिट सोध्नु भनेको यो लिनै पर्यो। अब यो लिन लागि, यो फिगर लिन लागि यो फिगर र यो फिगरमा इक्वल अथवा यो फिगरमा यो फिगरमा इक्वल भनेपछि यसलाई यो दुईटाको फिगर तपाईँले यो 3 इक्वल क्लकवाइज डाइरेक्सनमा यसरी लेख्नुहोस्, यसलाई पनि क्लकवाइज डाइरेक्सनमा लेख्नुहोस्, 3 2 6 फेरि 3 6 र 5 भनेपछि एउटा डाइसमा दुईटा नम्बर आउँदैन भनेपछि यो मिलेन, यतातिरको लिनु पर्यो 3 र 3, फेरि यसलाई क्लकवाइज डाइरेक्सनमा लेख्नु पर्यो भनेपछि यो हुँदैन, 3 5 र 4 भनेपछि के हुन्छ? 5 2 को अपोजिट के? 5। स्ट्यान्डर्ड डाइस छ भने ठिकै छ, नन स्ट्यान्डर्ड छ भने यसरी निकाल्ने, स्ट्यान्डर्ड छ भने त सुरुमै थाहा पाइहाल्नुहुन्थ्यो, नन स्ट्यान्डर्ड छ भने यसरी तपाईँ त्यसको अपोजिटमा यो हुन्छ भन्न सक्नुहुन्छ। अब अर्को क्वेसनमा जाउँ। अब इक्जाम्पल देखिरहेको हामीले पहिला क्लोज डाइसको इक्जाम्पल दिउँ, अनि त्यसपछि ओपन डाइसको कसरी गर्ने भनेर पनि सिकाउनेछु। र यसमा धेरै जसो म क्वेसन सोल्भ गर्ने मुडमा छु, मुडै भनौँ न। तपाईँहरू मलाई क्वेसन पठाउनुहोस् स्मार्ट जीकेमा, म त्यसलाई सोल्भ गर्दै भिडियो एक एक गरी भिडियो अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू दिनुहोस्, तपाईँहरूलाई एकदमै सजिलो हुन्छ थाहा पाउन लागि। त्यो अप्ठ्यारोलाई जति अप्ठ्यारो गर्यो इक्जाममा त्यति चाँडै गर्न सक्नुहुन्छ तपाईँहरूले। 3 2, अब यसलाई तपाईँले क्लोज गर्नुहोस् या ओपनै राख्नुहोस्, उही कुरो हो। यो क्लोजै डाइस भयो, यसरी रिप्रेजेन्टेसन मात्र दिएको हो कि वाइ दिएर बसेको छ भने त्यो ओपन डाइस हो भनेर कहिले नबुझ्नु होला। यो यसलाई रिप्रेजेन्टेसन यसरी गरिदिएर क्लोज गरिदिनु र वाइ मात्र लेखिदिनु पनि उही कुरा भयो है त।
2 1 3, यहाँ चाहिँ 5 4 र 6 2 3 1, यहाँ चाहिँ 6 4 र 1। त्यसलाई क्लोज गरे नि भयो, यसलाई नि क्लोज गरिदिउँ, अरू दुईटा गरेको छ नराम्रो देखिरहेको छ कि, ल यसलाई पनि क्लोजै गरिदिउँ, यसलाई पनि क्लोज गरिदिनुहोस्। यस्तो दिएको छ। यस्तो बेलामा सोधी के रहेछ त तपाईँलाई 2 को अपोजिट निकाल्नुहोस्, 2 को अपोजिट के हुन्छ निकाल्नुहोस् भनेपछि सबभन्दा पहिला त हेर्ने कि यसमा स्ट्यान्डर्ड पनि छ र नन स्ट्यान्डर्ड मिक्स भएको छ। हेर्नुहोस् 6 1 7 5 2 7, त्यही भएर यो एउटै जुन दिएको हुन्छ नि क्वेसन, त्यो एउटै डाइसको अपोजिट साइड फेसहरू दिएको हुन्छ। कुन साइडबाट, लेफ्ट साइडबाट हेर्दा यस्तो देखियो, राइट साइडबाट यस्तो देखियो, टपबाट यस्तो देखियो, डाउनबाट यस्तो देखियो भनेर दिएको हुन्छ फिगर। त्यही भएर यो जबै एउटा फेसमा दुईटाको सम 7 आइदियो, यो नन स्ट्यान्डर्ड भयो। स्ट्यान्डर्ड भइदियो भए त 2 को अपोजिट सिधै 5 हुन्थ्यो। तर यो जुन जतिवटा फेस दिए नि एउटै क्वेसनको फेस दिएको हुन्छ, एउटै डाइसको फेस दिएको हो, चारवटा डिफ्रेन्स डाइस दिएको होइन है त। त्यही भएर थाहा पाउने पहिला एउटा कुनैमा तपाईँको 5 + 2 7 हुने बित्तिकै के भइदियो, यो नन स्ट्यान्डर्ड डाइस भयो। नन स्ट्यान्डर्ड डाइसमा डाइरेक्ट गर्न मिल्दैन, नत्र भने स्ट्यान्डर्ड डाइस सबै स्ट्यान्डर्ड डाइस भइदियो भए के हुन्थ्यो, सबैमा कुनैमा पनि सम हुँदैन थियो यदि, भनेपछि स्ट्यान्डर्ड डाइस हुन्थ्यो, 2 को अपोजिट डाइरेक्ट एन्सर हामी 5 लेख्न सक्थ्यौँ, किनभने 2 + 5 = 7 र स्ट्यान्डर्ड डाइसको 7 हुन्छ, लेख्न सक्थ्यौँ। तर यहाँ चाहिँ यो नन स्ट्यान्डर्ड डाइस भयो। अब यसमा सबभन्दा पहिला हेर्ने यो दुईटा हेर्दा 2 र 5 भयो, इक्वल छैन, 5 र 5 भयो, इक्वल भयो, एउटा दुईटा इक्वल भएको छ कुनै, पहिला फाइन्ड गर्ने छ त, दुईटा इक्वल भएको 4 1 4 1 छैन, भनेपछि सिङ्गल एउटा मात्र इक्वल भयो, एउटा मात्र इक्वल धेरै छ त्यहाँनिर। अब जुनसुकै लिने हुन्छ, फर्स्टकै लिइदिउँ, 3 इक्वल, यहाँ 3 इक्वल छ, सिङ्गल सिङ्गल इक्वल भइरहेछ। त्यही भएर अब हाम्रो केस 3 कि केस 4 मा कुनमा गराएको थिएँ मैले, त्यो अनुसारले गर्ने। 3 यहाँ भयो, 3 को क्लकवाइज डाइरेक्सनमा लेख्ने, क्लकवाइज डाइरेक्सन 3 को 1, 1 पछि 2 भनेपछि 3 पछि 1, 1 पछि 2, फेरि यहाँको 3 को क्लकवाइज डाइरेक्सन 3 पछि 2, 2 पछि 5 क्लकवाइज भनेपछि फेरि 3 लेख्ने, 3 पछि 2, 2 पछि 5 आयो। अब 1 को अपोजिट के 2, 2 को अपोजिट के 5, त्यहाँ सोधेको छ 2 को अपोजिट भनेपछि यसमा दुईटा अप्सन हुन गयो, कि 1 हुन्छ कि 5 हुन्छ, दुईटै मध्ये जे पनि हुन सक्छ, किनभने यो नन स्ट्यान्डर्ड हो, यसमा तोकेको हुँदैन, यसमा जुन पनि हुन सक्छ। यसरी फाइन्ड गर्नुहोस्, अथवा त्यहाँ अप्सनमा यो आएन भने अर्कोबाट पनि गर्न सक्नुहुन्छ। दुईटा कुनै 5 5 भएको लिनुहोस्, यो 5 5 भएको लिइदिनुहोस्, जसरी पनि गर्न मिल्यो के। यसलाई तरिका स्ट्यान्डर्ड मात्र मेन्टेन गराउने तपाईँको तरिकाबाट। अब जस्तै यसको लिनुहोस्, यो क्वेसनमा तपाईँ 5 र 5 इक्वलको लिइदिनुहोस् भनेपछि एन्सर फरक आउँछ, जे पनि हुनसक्छ। हेर्नुहोस् है, 5 को 5 लिँदा यसमा क्लकवाइज डाइरेक्सन गर्नुभयो भने 5 4 6, फेरि 5 यहाँबाट लिनुहोस्, 5 3 र 2 भनेपछि 2 को अपोजिट के आयो 6 र 6 को अपोजिट 2 भनेपछि 2 को अपोजिट के हुनसक्छ 6। यसरी गर्न मिल्छ। तपाईँले फाइन्ड अब एन्सरमा कुन छ त्यो डाइरेक्ट दिने, देखाइदिने। अब तपाईँले अर्को क्वेसन लिउँ, यहाँ अर्को क्वेसन भन्दा नि एउटा ओपन डाइसको गरौँ। अब ओपन डाइसको गर्ने क्रममा ओपन डाइस कसरी हुन्छ त, ओपन डाइसको रिप्रेजेन्टेसन तपाईँले दिएको हुन्छ यसरी, यहाँबाट एउटा निकालिदिएको हुन्छ, यहाँनिर ए अथवा 1 2 नै गरौँ, 1 3 5 6 4 र 2 यस्तो दिएको हुन्छ। अब फाइन्ड गर्न भन्छ तपाईँलाई 3 को अपोजिट निकाल भनेछ, 3 को अपोजिट निकाल अथवा 4 को अपोजिट निकाल, जे पनि सोध्न सक्छ तपाईँले। गर्ने कसरी त ओपन डाइसमा यस्तो दिएको अवस्थामा यो 1 योसँग अपोजिट हुन्छ, फेरि लाइनमा 5 सँग तल छैन भनेपछि सकियो, र यो 3 6 सँग अपोजिट हुन्छ, यो 3 6 सँग अपोजिट हुन्छ, 6 3 सँग अपोजिट हुन्छ, र जुन रिमेनिङ हुन्छ नि त्यो एक अर्कासँग अपोजिट हुन्छ। अब यसको जसको अपोजिट, जस्तै कि 1 को अपोजिट के भयो त 5, 3 को अपोजिट के भयो त 6, र 4 जुन बाँकी हुन्छ त्यसको अपोजिट के हुन्छ त 2। जहिले पनि यस्तै। अर्को टाइपले दिँदैला तपाईँलाई यसरी, यसरी दिन सक्छ, यसरी देला। यति बेला के गर्ने, 1 3 5 2 6 र 4 गरिदिनुहोस्। यति बेला पनि सेम, यो यसको अपोजिट, यो एउटा एउटा छोडेर के, यो यसको अपोजिट, यसको अपोजिट यहाँ छैन, छ त छैन, यो यहाँ हुँदैन, यहाँ हुन्छ। यसको अपोजिट यहाँ छ छैन भनेपछि 1 र 4 अपोजिट हुन्छ, 4 को अपोजिट 1 भनेपछि 6 को अपोजिट 5, 2 को अपोजिट 3, त्यसरी गर्न मिल्यो। अर्को तरिकाले कसरी दिन सक्छ, यसरी देला, तिन तिनवटा गरिदेला अलग अलग, 1 2 यहाँबाट सुरु गरिदेला, 1 2 भनेपछि 2 3 4 6 5 1। यस्तो बेलामा के हुन्छ, यो 2 को अपोजिट 4 होला, 4 को अपोजिट 2 हुन्छ र यसरी आउन मिल्दैन। फेरि यहाँदेखि 6 को अपोजिट 1 र 5 र 3 के हुन्छ, एक अर्काको अपोजिट हुन्छ। जसरी दियोस् लिने तरिका त्यही भयो, जसरी दियोस् लिने तरिका भन्ने तरिका त्यसरी नै भयो। अब यसमा तपाईँलाई जे पनि सोधिन्छ, एक्स why ABCD जे राखिदियोस् मतलब छैन। अब यसको मैले क्वेसन कहीँ पनि भेटाएन, तपाईँहरूलाई क्वेसन छ भने मलाई क्वेसन पठाउनु होला, म सोल्भ गरिदिन्छु। सोल्भ गर्ने तरिका त्यसरी नै हो। भिडियो पनि ठुलो भइरहेछ। हस् त, तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।